मेरो साथी हुनुहुन्छ आरोहीजी, all the way from Nepal पहिला चाहिँ, त्यसपछि मेलबर्न अनि क्यानबेरा, सिडनी घुम्दै घुम्दै मायालुमा आइपुग्नु भएको छ। आजुजी पनि हुनुहुन्छ। हामी सबैजना टिम नै छौँ।
प्रो एलिना बहिनीले आएर आफूले त्यसरी गाली खाँदा दुनियाँले उसलाई नराम्रो भन्दा पनि आफ्नो कुरा यसरी भन्नुभयो कि मलाई यसरी एब्युज गर्यो भनेर, होइन, so that people know his real face। इन्फ्लुएन्सर्सहरू चाहिँ गएर उहाँहरूसँग फोटो भिडियो खिचाइरहेका छन् अनि
And Jenisa, big fan of Vishnuji.
Okay.
एकदम उहाँले भन्न सक्नु भएन, हामी भन्छौँ।
मलाई
म भएको भए नि विष्णु सापकोटा मेरो वरिपरि पनि हुँदैन थियो। म त्यो सँगै बसेको टेबलमा पनि म बस्दिनँ थिएँ क्या।
कम्फर्टेबल बनाइदिनु भएको छ, thank you.
आजको हाम्रो भेट भएको चाहिँ उहाँले गर्दा हो, किनकि उहाँ चाहिँ विष्णु सापकोटाको एकदम ठुलो फ्यान।
अनि समीक्षा अधिकारी ऊ आफै पनि एउटा पोइन्टमा एब्युज भएको भनेर हामी सारा नेपालीले उसलाई सपोर्ट गरेको हो नि। उसको बहिनी गएर त्यही विष्णु सापकोटा जस्तो एब्युजरसँग टेबलमा बसेर चिया खाइ खाइ भिडियो बनाएको भिडियो हालिरहेको छन् क्या। तपाईँहरू कुरा मात्र ठुलो गर्नुहुन्छ।
ल, क्यामेरा बन्द गर्नु, मैले नि मुखमा पानी कन्ट्रोल गर्न सकिरहेको छैन।
लाफिङ पनि।
I don't know what is wrong with Nepali people and influencers, होइन। तपाईँहरू अस्ट्रेलियामा हुनुहुन्छ, सिडनीमा हुनुहुन्छ, तपाईँहरूले विष्णु सापकोटालाई कतै न कतैबाट पहिला कामको सिलसिलामा भेट्नु भएको थियो, होइन। त्यतिखेरसम्म ऊ कस्तो मान्छे हो भनेर तपाईँहरूलाई थाहा थिएन। तपाईँहरूले उसलाई राम्रो मान्नुहुन्थ्यो, आफ्नो ठाउँमा छ। तर त्यत्रो एलिना बहिनीले आएर आफूले त्यसरी गाली खाँदा दुनियाँले उसलाई नराम्रो भन्दा पनि आफ्नो कुरा यसरी भन्नुभयो कि मलाई यसरी एब्युज गर्यो भनेर, होइन, so that people know his real face। अनि अहिले म के देखिरहेको छु भने इन्फ्लुएन्सर्सहरू चाहिँ गएर उहाँहरूसँग फोटो भिडियो खिचाइरहेका छन्। अनि हाम्रो एकजना एकदमै इन्टेलेक्चुअल बहिनी आरोही बहिनी चाहिँ अस्ट्रेलिया पुग्नु भएको छ। उहाँलाई मैले पर्सनली पनि भेटेको छु, चिनेको छु। अनि उहाँलाई चाहिँ आर्जुले एज अ गेस्ट बोलाएको थियो अरे। अनि त्यतिखेर बोलाउँदाखेरि चाहिँ विष्णु सापकोटा पनि आइपुगेको थियो अरे। त्यही भएर उहाँहरूले फोटो खिचेर हाल्नुभयो अरे क्या। म भएको भए नि विष्णु सापकोटा मेरो वरिपरि पनि हुँदैन थियो। म त्यो सँगै बसेको टेबलमा पनि म बस्दिनँ थिएँ क्या, after I know what I know about him है। अनि समीक्षा अधिकारी ऊ आफै पनि एउटा पोइन्टमा एब्युज भएको भनेर हामी सारा नेपालीले उसलाई सपोर्ट गरेको हो नि। उसको बहिनी गएर त्यही विष्णु सापकोटा जस्तो एब्युजरसँग टेबलमा बसेर चिया खाइ खाइ भिडियो बनाएको भिडियो हालिरहेको छन् क्या। तपाईँहरू कुरा मात्र ठुलो गर्नुहुन्छ। तपाईँहरू चाहिँ गलत गर्ने मान्छेलाई सामाजिक बहिष्कार पनि गर्न सक्नुहुन्न क्या। अनि यता पनि ठिक्क, उता पनि ठिक्क। इन्टेलेक्चुअल कुरा गर्ने मान्छेहरूले चाहिँ त्यस्तो गरेको देख्दाखेरि म छक्क पर्छु क्या। Being a woman, you are supporting abusers। अनि अर्को कुरा, ल तपाईँले भेट्नुभयो, अकस्मात कोइन्सिडेन्टली भेट भयो भने पनि तपाईँहरूले त्यसको फोटो भिडियो पोस्ट गर्नु पर्दैन क्या। एलिना बहिनी रात दिन यहाँ रोइरहेको बेलामा अस्ट्रेलियामा भएका इन्फ्लुएन्सरहरूसँग भिडियो बनाएर भेटेर उसले आफ्नो सेल्फ इमेजलाई चाहिँ वास गरिरहेको थियो क्या। उसले यो देखाइरहेको थियो कि एलिना चाहिँ गलत हो, म एकदम राम्रो मान्छे हो भनेर। अनि उसले जुन पनि आफ्नो आइडेन्टिटी बनाउन खोजिरहेको छ नि, अरूको बुइ चढेर आफ्नो इमेज वास गर्न खोजिरहेको छ र गरी पनि रहेको छ। त्यस्तो मान्छेलाई चाहिँ तपाईँहरूले डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गरिराख्नु भएको छ। म त्यहाँ थिएँ, होइन। अनि त्यो मान्छे चाहिँ अचानक कतैबाट कसैले बोलाएर त्यो ग्रुपमा आइपुगेको थियो भने पनि म त्यहाँबाट थपक्न उठेर म यस्तो मान्छे भएको ठाउँमा यस्तो ग्रुपमा बस्न चाहदिनँ, म तपाईँहरूलाई अरू दिन भेट्थेँ भनेर उठेर हिँड्थेँ क्या। I would have rejected his presence। यदि त्यस्तो मान्छेसँग एसोसिएटेड हुँदाखेरि मैले एकदम धेरै पैसा कमाउँछु, म चाहिँ एकदम फेमस हुन्छु भने पनि मलाई त्यस्तो फेम र पैसा चाहिएन क्या। बरु म सडकमा सुत्छु त्यस्तो मान्छेसँग कुनै पनि तरिकाले पब्लिकमा देखिनुभन्दा, त्यस्तो मान्छेसँग एसोसिएटेड हुनुभन्दा। Actions are not justifiable क्या। एलिना चौहान बहिनीसँग कुरा भयो अनि उसले फोन गर्ने बित्तिकै भने कि दिदी, हजुरले गलत बुझ्नु भएछ, म चाहिँ प्रोफेसनली यस्तो अप्ठ्यारो ठाउँमा थिएँ कि मैले त्यतिखेर नाइ भन्न सकिनँ, नो भन्न नसक्नु मेरो कमजोरी हो, त्यो मेरो मिस्टेक हो, होइन। अब गीत चाहिँ गाएर आइसकेको छ अनि यता फोटो हालिदेऊ भन्दाखेरि नहालिदिँदाखेरि राम्रो पनि देखिँदैन थियो, मैले नो भन्न सकिनँ र मैले फोटो हालेँ। तर तपाईँले मलाई यति भनिसकिसकेपछि त्यो मैले आफै पनि रियलाइज गरेको हो कि गलत हो, मैले त्यो फोटो हाल्नु हुँदैन थियो भनेर, त्यही भएर मैले त्यो फोटो डिलिट गरेँ भनेर उसले आफ्नो मिस्टेक पनि एक्सेप्ट गर्यो र उसले एक्सप्लेन गर्यो कि त्यो किन भयो भनेर पनि। किनभने ऊ स्टुडियोमा पुग्दाखेरि चाहिँ हुन्छ यो छ यस्तो छ भनेर उसलाई केही पनि थाहा रहेन रहेछ। अनि बबुल गिरीको पनि स्टुडियो चेन्ज भएको रहेछ। एउटा सिनारियो भयो क्या। जस्तै अब यता आर्जुहरूको भनेको कोइन्सिडेन्टली भेट भयो, ल मैले माने, तर उनीहरू प्रोफेसनली बाइन्ड थिएनन् त्यो कुरामा है। उनीहरूको चोइस हो क्या त्यो फोटो हाल्नु भनेको, उसको चोइस हो। अनि त्यहाँमाथि त्यो फोटो हाल्नु मात्र होइन, मायालु रेस्टुरेन्ट भनेर त्यो ट्याग पनि राखेको छ क्या, त्यो मान्छेको रेस्टुरेन्टको ट्याग पनि राखेको छ। ल मान्छेसँग कोइन्सिडेन्टली भेट हुन्छ, त्यतिखेर रिजेक्ट गर्न सकिँदैन, नो भन्न सकिँदैन, माने मैले त्यो, तर फोटो हाल्नु भनेको त कोइन्सिडेन्स होइन नि त। अनि उसले नै आफै केही टाइम अगाडि चाहिँ नार्सिसिस्टहरू यस्तो हुन्छ होइन भनेर बनाएको थियो। अनि अरू इन्फ्लुएन्सर्स चाहिँ गएर फोटो भिडियो खिचिरहेको हुन्छ त्यो मान्छेसँग भनेर उसले नै भिडियो बनाएको थियो क्या। अनि उसले मलाई भन्छ कि मलाई थाहा थिएन यस्तोसम्म यस्तो लेभलमा छ भनेर। Domestic violence is domestic violence के, लेभल हुँदैन डोमेस्टिक भोइलेन्सको, it is a domestic violence है। अनि मर्डर र डोमेस्टिक भोइलेन्स फरक छ भनेर पनि जस्टिफिकेसन दिएको देखेँ मैले होइन। के मरेको भए चाहिँ बेटर हुन्थ्यो त? कोही मरेको भए चाहिँ तिमीहरू चाहिँ त्यो कुरालाई अर्कै तरिकाबाट हेर्थ्यौ? मान्छे मर्नु नै पर्ने हो मान्छेको दिमागमा कन्साइन्स आउनको लागि चाहिँ होइन नि त। अर्को कुरा के आयो भन्दा चाहिँ मैले एलिना चौहानलाई चाहिँ अलरेडी सोधेर पर्मिसन लिएको थिएँ। एलिनालाई पर्मिसन लिनुपर्ने के काम? एउटा डोमेस्टिक भोइलेन्सको भिक्टिमलाई जो चाहिँ मर्ने ठाउँबाट बाँचेर निस्केको छ अनि उसको एक्ससँग चाहिँ म भेटेर आएँ, म फोटो भिडियो हालौँ कि नहालौँ भनेर सोध्ने हो? हे भगवान्, एजुकेटेड पिपलहरूको सोच के भएको के? अनि समीक्षा अधिकारी बहिनीले पनि म चाहिँ विष्णु सापकोटासँग गीत गाउँ कि नगाउँ भनेर सोधेको अरे। त्यो सोध्ने कुरा हो। समीक्षा अधिकारीको साथी एलिना चौहान, अनि एलिना चौहानले चाहिँ समीक्षा अधिकारीको एब्युजरसँग काम गर्नुपर्ने सिचुएसन आयो भने गरौँ कि नगरौँ भनेर सोध्नुपर्छ। आफ्नो साथीलाई के भएको थाहा हुँदैन, रिफ्युज गर्न सकिँदैन, रिजेक्ट गर्न सकिँदैन। एकचोटि मान्छेले केही गर्यो भन्दैमा फेरि फ्युचरमा त्यसो गर्छ भन्ने पनि छैन, त्यो मान्छे सधैँ त्यस्तो भइरहेको छ भन्ने पनि छैन। अबदेखि फेरि नहोस् भनेर त्यो मान्छेलाई प्रोत्साहन गर्नुपर्छ अरे कि। कस्तो मान्छेलाई प्रोत्साहन गर्नुपर्छ थाहा छ? जस्तै एलिनाले अघि मेरो मिस्टेक भयो दिदी, त्यो गलत भयो, मैले रिजेक्ट गर्न सकिनँ, नो भन्न सकिनँ, मैले त्यो फोटो हाल्नु हुँदैन थियो भनेर एक्सेप्ट गर्यो नि, उसको मिस्टेक हो। त्यस्तो मान्छेलाई चाहिँ फेरि नगर्नु भनेर प्रोत्साहन गर्नुपर्छ क्या। विष्णु सापकोटाले आजसम्म पनि आफ्नो मिस्टेक एक्सेप्ट गरेर सरी अब जे हुनुभयो भइहाल्यो भनेर उसलाई एउटा पनि रिमोर्स छैन, एउटा पनि गिल्ट छैन क्या। त्यस्तो मान्छेलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ अबदेखि नगर भनेर। ओ my God, seriously भनेको होइन कि विष्णु सापकोटाले चाहिँ रेस्टुरेन्ट नै चलाउनु हुँदैन, बिजनेस गर्नु हुँदैन, बाँच्न पाउनु हुँदैन भनेर। उसलाई अरू जेनरल पब्लिकले सपोर्ट गरेकै छन्। हामी नेपाली एज अ कम्युनिटी त हामीलाई थाहा छ नि त होइन, हामीले देखेको छौँ यो भएको हो भनेर। अनि हामी इन्फ्लुएन्सर जो चाहिँ हामी सोसाइटी चेन्ज गर्नुपर्छ भनेर एकदम एजुकेटेड इन्टेलेक्चुअल कुरा गर्छौँ, सैद्धान्तिक कुरा गर्छौँ, तर हामी त्यो सिद्धान्त आफ्नो लाइफमा लागू गर्न सक्दैनौँ कि। त्यो देखेर चाहिँ मलाई प्रब्लम भएको हो। अरू भिक्टिमहरूलाई के भन्न चाहन्छु भने नि, तपाईँ आफै भिक्टिम हुनुहुन्छ भने तपाईँले अर्को भिक्टिमलाई चाहिँ फोन मेसेज गरेर म तेरो एब्युजरसँग काम गरौँ कि नगरौँ भनेर सोध्ने होइन क्या। तपाईँको बुद्धि विवेक त्यति छ, तपाईँ डिसाइड गर्न सक्नुहुन्छ तपाईँले एब्युजरसँग काम गर्ने कि नगर्ने भनेर। तपाईँ आफै भिक्टिम भएर पनि तपाईँ अर्को भिक्टिमको एब्युजरसँग गएर काम गर्नुहुन्छ, उसलाई चाहिँ पब्लिक स्पेस दिनुहुन्छ तपाईँको लाइफमा होइन, मिडियामा भने तपाईँको सपोर्टमा जति पनि मान्छे बोलेका थिए नि त्यो टाइममा, ती मान्छेहरूको त्यो एफर्ट चाहिँ वेस्टमा जान्छ क्या। उनीहरूलाई चाहिँ हामीले बेकारमा यो गरेछौँ भन्ने फिल हुन्छ र भोलि अरू कोही भिक्टिम्सहरू भयो भने पनि उनीहरू उसको सपोर्टमा बोल्न चाहँदैनन् कि, किनभने पछि गएर ए यस्तै त हो नि, यस्तै त गर्ने हो नि यिनीहरूले भन्ने हुन्छ क्या उनीहरूको माइन्डमा। सबैजनाले आफ्नो मिस्टेक रियलाइज गर्नु भएको छ, ठिकै छ, रियलाइज गरेर अगाडि बढ्नु नै सबैभन्दा ठुलो कुरा हो। अबबाट चाहिँ यस्तो कुराहरू नहोस् भन्ने चाहन्छु म हाम्रो कम्युनिटीमा, सोसाइटी।
सबैजनालाई। यति बेला मेरो साथी हुनुहुन्छ आरोहीजी, all the way from Nepal पहिला चाहिँ, त्यसपछि मेलबर्न अनि क्यानबेरा, सिडनी घुम्दै घुम्दै मायालुमा आइपुग्नु भएको छ।
Hello. Yes.
आर्जुजी पनि हुनुहुन्छ। हामी सबैजना टिम नै छौँ।
And Jenisa, big fan of Vishnuji.
Okay,
एकदम उहाँले भन्न अलिकति सक्नु भएन, हामी भन्छौँ।
मलाई उहाँले भनिदिनु भयो, कम्फर्टेबल बनाइदिनु भएको छ, thank you.
आजको
हजुर।
अनि
हाम्रो भेट भएको चाहिँ उहाँले गर्दा हो, किनकि उहाँ चाहिँ विष्णु सापकोटाको एकदम ठुलो फ्यान।
ओके, अनि यहाँनिर हाम्रो अघि इन्फर्मल कुरा के भएको थियो भने चटपट चाहिँ मैले एकदमै मिठो बनाउँछु भन्दै हुनुहुन्थ्यो आरोहीजीले।
उहाँ जस्तो फ्यान चाहिँ धेरै हुनुहुन्छ।
अनि मैले भने एकपटक मायालुको चटपट त ट्राई गरी हेर्नुहोस् न भनेको थिएँ। अनि उहाँलाई मैले दुईवटा अप्सन दिएको थिएँ, कि त यही चटपटलाई मिठो छ भन्नु पऱ्यो, नत्र भने योभन्दा मिठो रेसिपी दिएर जानु पऱ्यो।
हजुर।
अब के गर्नुहुन्छ त उहाँले हेर्न बाँकी छ।
यो यसमा नि सबै मिठो छ। जस्तो हाम्रो घरमा चाहिँ आलस हालेर अझ मिठो बनाउँथ्यो, अनि चनाहरू मटरहरू अझ बढी हाल्थ्यौँ कि यहाँ चाहिँ बढी आलु अनि अमिलो त टक्कै छ, नुन अरू त सबै टक्क छ। हेर्दाखेरि मुखैबाट पानी आउनेछ अनि खासमा एकदम मिठो नै छ, मलाई मिठो लाग्यो।
ल क्यामेरा बन्द गर्नु, मैले नि मुखमा पानी कन्ट्रोल गर्न सकिरहेको छैन।
लास्ट एक पनि।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर